अहिले फेरि आफ्नै मुखले होइन अरे। दुष्टले यति मजाले विश्वासीलाई छक्काइदिन्छ कि ए तँलाई पिसाब आएको जस्तो भएको छैन, हो कि क्या हो है, कन्फ्युज बनाइदिन्छ कि। भर्खर 15 मिनट भएको छ पिसाब फेरि आएको, फेरि बोलिदिएको कि बोलिदिन्छ क्या एउटा कानमा, तँलाई पिसाब पिसाब लागेको लाग्यो जस्तो लागिरहेछ है। अनि उसले भन्छ अँ हो हो हो, यता हेरेर क्या खोइ जाउँ, ऊ जानु नि चुप लागेर होइन, अर्कोलाई पनि लगेर। त्यो समयमा हामी छैनौँ, हामी एकदमै महत्त्वपूर्ण समयमा छौँ। हामी यहाँ अगाडि आएर हामी जहिले पनि के भन्ने गरेको छौँ भनेदेखिलाई हामी महत्त्वपूर्ण समयमा हामी छौँ। मुखमा मात्रै हामी भनिराखेको हुन्छौँ। प्रार्थना गर्दाखेरि उता अन्तिम प्रार्थनामा कसैले दियौँ भने आज हामी प्रभु तपाईँलाई हामी साह्रो धेरै धन्यवाद दिन्छौँ, हामीले शक्तिशाली वचनलाई हामीले सुन्ने मौका पायौँ, प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ भन्छौँ। तर वचन आज के सुन्नुभयो भने शीर्षकै थाहा हुँदैन, ढाँटेको नि आफूले आफूलाई। अनि भन्दाखेरि हामीले के भन्यौँ अरे, महत्त्वपूर्ण समयमा हामी छौँ। त्यही भएर हामी एकदम सिरियस हुनुपर्छ। तपाईँ र म यहाँ किन आएको विषय हामीलाई थाहा हुनुपर्छ। हामी त्यत्तिकै आएको हो बाटो मोल्नुको लागि, चेयर तताउनुको लागि आएको हो? मलेसियाको चेयर आफै तत्तिन्छ, गर्मी छ कि तताउनु पर्दैन। तर हाम्रो नेपालतिरको चाहिँ म त झन् माथि फिक्कलको हो, चिसो न चिसो ठाउँ छ। जे होस्, हामी केही पनि टाइम पास गर्नु पनि आएको होइन, कसैलाई खुसी पार्नु पनि आएको होइन, तर हामी परमेश्वरसँग वचनलाई भेटाउनको लागि आएको हो। हालेलुया। परमेश्वरलाई वचनभित्र, किनभने परमेश्वर वचन चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर नै वचन हुनुहुन्छ। त्यही भएर हामी एकछिन प्रार्थना गरौँ। ल, दुष्ट बोलिराखेको छ तपाईँहरू मेरो मस्तिष्कमा, प्राणको क्षेत्रमा, शरीरको क्षेत्रमा, होइन? यतिखेर हामी अहिले भर्खरै हामीले आराधना गऱ्यौँ, शक्तिशाली आराधना गऱ्यौँ। तर हाम्रो आराधना गर्दै गर्दा हालेलुया होसना भन्दै गर्दाखेरि पनि दुष्ट बोलिराखेको हुन्छ। यहाँ हाम्रो ध्यान चाहिँ कहाँ हुन्छ? त्यही भएर बाइबलले भन्छ, तिमीले आराधना त मलाई गर्छौ, प्रार्थनामा त मलाई तिमीहरूले गर्छौ, प्रार्थना त गर्छौ, तर तिमीहरूको हृदय चाहिँ मदेखि धेरै टाढा छ। होइन, धेरै छ। बाइबलले भन्छ धेरै टाढो छ। किन भनेदेखिलाई हामी केन्द्रित भएनौँ। त्यो भएको हुनाले गर्दाखेरि हामी प्रार्थना गरौँ, छोटो प्रार्थना गरौँ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी तपाईँको शक्तिशाली वचनलाई हामी सुन्न गइराखेका छौँ। हाम्रो दिमागमा, मस्तिष्कमा, हृदयमा विभिन्न आवाजहरूले यतिखेर बोलिराखेको होला। वचनमा बाधा ल्याउने कुराहरू बोलिराखेको होला, अविश्वासको कुराहरू ल्याइराखेको होला, अविश्वासको कुराहरू ल्याइराखेको होला। तर येशू, म प्रार्थना यसरी गर्छु, आजको वचनमा तपाईँ परमेश्वरले बन्द भएको ढोकाहरू अब खोलिनुपर्छ, साङ्लाहरू तोडिनुपर्छ। हामी जाति र निको हुनको लागि मात्रै आएको छैनौँ। तपाईँ येशूलाई, तपाईँ जीवित भएको, तपाईँ हामीसँग भएको, हाम्रो बिचमा भएको प्रमाण गर्नको लागि, भेट्नको लागि र तपाईँले महसुस गर्नको लागि पनि यो चर्चमा हामी छौँ। आजको वचन तपाईँ परमेश्वरको हो, तपाईँ आफै बोल्नुहोस्, म आफै द्वारा भएर तपाईँ बोल्नुहोस्। हामी जतिजना यहाँ सुन्न आएका छौँ, हरेकजनालाई चाहिँ परमेश्वरले सुन्नमा त्यो ढोकाहरू खोलिदिनुहोस्, स्पिरिचुअल ढोकाहरू खोलिदिनुहोस्, आत्माको, हृदयको, अन्तस्करणको ढोकाहरू तपाईँ परमेश्वरले खोल्नुहोस्। दुष्टले ल्याउने बाधाहरू हरेक ढोकाहरूलाई येशूको रगत लगेर म ब्लक गर्छु, बन्द गर्छु त्यो ढोकाहरूलाई। तपाईँ परमेश्वरले आफ्नो वचन तपाईँको प्रियजनहरूलाई दिनुहोस् भनिकन म प्रार्थना गर्छु। प्रकाशहरू बुझ्नमा ज्ञान बुद्धिहरू दिनुहोस् भनिकन म प्रार्थना गर्छु येशू प्रभुको नाममा, आमेन।
हामी सबैभन्दा पहिला एउटा खण्ड पाठ गरौँ। हिब्रू 10:25 सबैजनालाई याद छ। त्यो खण्डलाई हामी पाठ गरेर आजको वचनतर्फ हामी अगाडि बढ्नेछौँ। म 1 2 3 भन्छु। हिब्रू 10:25। म 1 2 3 भन्छु, सबैजना पढौँ ल, एकसाथ पढौँ है हामी सबैजनाले। सबैजनाले चर्को स्वरमा पाठ हामी गर्नेछौँ। सबैले भेट्नुभयो? हिब्रू 10:25। 1 2 3। कसै कसैको बानी भए झैँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर दिन नजिक नजिक आइरहेको तिमीहरूले देखेकै हुनाले एउटाले अर्काको झन बढ्ता गरेर अर्थी दिँदै गरौँ। हालेलुया। के भनेर यहाँनिर यहाँ चाहिँ के लेखियो भनेदेखिलाई कसै कसैको बानी भए झैँ एक जग्गामा एक ठाउँमा भेला हुन नछोडौ। यो भेला हुने कुरा चाहिँ के हो भनेदेखिलाई मैले आज हाम्रो शीर्षक तपाईँले प्ले गरिदिनुहोस्। मैले आज प्रार्थना गरिराखेको थिएँ। अस्तिको हप्ता गएको महिनातिर हामीले सिकिराखेको थियौँ। के को विषयमा सिकिराखेको थियौँ हजुर? यति मध्येमा कसैलाई त थाहा छ हजुर? के को विषयमा हामी सिकिराखेको थियौँ? दोसाउने विषयमा सिकिराखेको थियौँ होइन? दोसाउनु चाहिँ पाप हो, दोसाउनु चाहिँ एकदमै खतरा हो, अरूको लागि होइन, आफ्नैको लागि। किनभने बाइबलले के भनेको छ भनेदेखिलाई जसले अरूको निम्ति खाल्टो खन्छ त्यो आफै पर्नेछ। त्यही भएर मैले दोसाउनु हुँदैन भन्ने कुरामा हामी सिकिराखेको थियौँ। त्योभन्दा अगाडि शारीरिक कुराहरूको विषयमा हामीले सिकिराखेको थियौँ। मैले तपाईँलाई एकदमै ग्रास लेभलमा किन लाँदैछु भन्दाखेरिलाई नि हाम्रो जरा चाहिँ के हुनु पर्यो? दह्रो हुनु पर्यो। जरो नै दह्रो भएन भने चाहिँ माथि फलको आशा नगर्दा हुन्छ, फल नै लाग्दैन। तपाईँले यस्तो रुख देख्नु भएको छ? हाम्रोतिर चाहिँ मैले रुख देखेको छु। एकपट्टि चाहिँ पहेँलो सुक्दै सुक्दै गएको, अनि एकपट्टि चाहिँ हरियो देख्नु भएको छ? मैले देखेको छु। पछि त्यो के रहेछ त, यसको समस्या के रहेछ त भनेर भन्दाखेरि त एकपट्टिको जरा चाहिँ किरा लागेको रहेछ, अनि अर्कोपट्टिको जग्गा चाहिँ यता मलिलो माटोतिर बसेको रहेछ। अनि किरा लागेको जरातर्फ चाहिँ के भयो भन्दाखेरि त्यो एक पाटा नै सुकेर गयो, अनि माटोतर्फको चाहिँ हरियो छ। अब तपाईँले आश गर्नु पर्यो भने कुनपट्टिको साइडलाई तपाईँले आश गर्नुहुन्छ? हरियोपट्टिको आश गर्नुहुन्छ नि त, होइन? त्यही भएर अब हामी चाहिँ एकपल्ट हरियो एकपल्ट सुकेको व्यक्तिहरू हुनु हुँदैन। त्यस्तो विश्वासीहरू हामी हुनु हुँदैन। हामी चाहिँ डल्लै हरियो भने डल्लै हरियो। प्रकाशको पुस्तकले अर्को पनि कुरा भनेको छ, त्यो के हो भनेदेखिलाई चाहिँ न तितो, सरी, न तातो न चिसो। कि चिसो भएको भए हुन्थ्यो कि तातो भएको भए हुन्थ्यो। तिमीहरू त मन तातो रहेछ। मन तातोलाई चाहिँ यसरी भन्नुभएको छ, म के गरिदिनेछु हजुर? उगेलिदिनेछु भनेर लेखेको छ। त्यो नगर्दाखेरि हामी चाहिँ के हुनुपर्छ भन्दाखेरि हरियो व्यक्तिहरू। सबैले भन्नु, हामीहरू हरियो व्यक्तिहरू हौँ। आमेन। हामी आज हेर्न गइराखेको सब्जेक्ट चाहिँ के हो भन्दाखेरिलाई आत्माबाट मात्रै गर्न सकिने। मेरो टाइपिङहरू मिस्टेक हुनसक्छ यो कतिवटा कुरामा, तपाईँहरूले पछि अथवा मिलाएर बुझ्न सक्नुहुन्छ। किन कतिपल्ट म अलिकति बिजी व्यस्त हुन्छ, छिटो छिटो टाइपिङ अनि छिटो छिटो यो स्लाइडहरू बनाउनु पर्ने भएको हुनाले गर्दाखेरि म एकदमै व्यस्त पनि भएको हुनाले गर्दाखेरि काम पनि छ, मेरो ड्युटी सेम तपाईँहरू जस्तै हो।
त्यो हुनाले गर्दा मैले प्रार्थनामा समय बिताउनु पर्ने हुन्छ, मैले सेड्युलहरूलाई पनि फलो गर्नुपर्ने हुन्छ, मैले काम ड्युटीलाई पनि फलो गर्नुपर्ने हुन्छ, ग्रुपहरू छ, यति साह्रो जिम्मेवारीहरू छ वाट्सएपमा कम्पनीको छ सातवटा चाहिँ ग्रुपहरू छ, त्यतातिर पनि ध्यान दिनुपर्छ। Why you why tak ada answer, tak ada reply? Saya sudah message mah. You tengok यो ग्रुप mesti mau tengok group भनेर भन्छ। अनि ओके ओके बोस सरी भन्नुपर्ने हुन्छ हो। अनि यतातिर ध्यान दियो भने यतातिर ध्यान पुग्दैन। त्यसो हुनाले कति ठाउँ मेरो टाइपिङ मिस्टेक हुन सक्छ, तपाईँहरूले सुधारेर अथवा मिलाएर बुझिदिनुहोस् भन्ने म अनुरोध पनि गर्छु। अब आत्माबाट मात्रै गर्न सकिने यो चाहिँ फङ्सनल कुराहरू हो ल। मैले यहाँबाट जुन कुरा बोल्छु आजको दिनमा तयारी मबाट परमेश्वरले गर्नुभएको छ, यो यति नै चाहिँ इनफ होइन, ए यति त रहेछ होइन। बाइबलमा चाहिँ हामीले खोज्यौँ भने चाहिँ जति खोज्यौँ उति गहिरालाई भेटाउँछ, गहिरोले गहिरोलाई डोर्याउँछ, बुझ्नुहुन्छ? यो चाहिँ बाइबल चाहिँ त्यस्तो कुरा हो। मैले बोलेर सिद्धिँदैन कहिले पनि, कुनै वक्ताले, कुनै पनि शिक्षकले सिकाएर कहिले पनि सकिँदैन। यो बाइबल चाहिँ त्यस्तो चिज हो। अनि तर ती मध्ये हामी केही कुराहरू चाहिँ हामी यहाँबाट हेर्नेछौँ। यहाँ अहिले हामीले भर्खरै एउटा खण्डलाई पढ्यौँ, त्यो खण्ड चाहिँ कुन थियो भनेदेखिलाई हिब्रू 10:25, जहाँ चाहिँ स्पिरिचुअल वर्ड हो। बाइबलमा भएको सबै वचन चाहिँ परमेश्वरको प्रेरणाबाट लेखिएको वचन हो। त्यसो हुनाले गर्दाखेरि सबै स्पिरिचुअल वर्ड हो। त्यो मध्येको एउटा स्पिरिचुअल वर्ड चाहिँ यहाँ लेखिएको छ, कसै कसैको बानी भए झैँ तिमीहरू एक ठाउँमा भेला हुन नछोडा। यो चाहिँ स्पिरिचुअल वर्ड हो, आत्माबाट नै हामीले बुझ्नुपर्छ यसलाई। शरीरबाट हामीले यसलाई बुझ्यौँ भने हामी केही समयको लागि चर्च आउन सक्छौँ, बुझ्नुहुन्छ? केही वर्षसम्मको लागि हामी चर्च आउन सक्छौँ, तर बिस्तारै बिस्तारै हामी चर्च आउँछौँ, एक महिनामा एकचोटि आउँछौँ, पातलो हुँदै जान्छ, वर्षमा एकचोटि हुँदा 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 क्रिसमस विश्वासी हामी भयौँ हुन्छ। क्रिसमसमा त ए हो क्रिसमस को छ त नि आज, अनि एउटा ड्रेस सिलाउनु लाउँछ, अनि क्रिसमस फुत्तै आउँछ, बुझ्नुहुन्छ? किन त्यो खासमा त्यो समस्या चाहिँ कहाँ छ भन्दाखेरि रुटमा छ, तल जरामा छ, बुझ्नुहुन्छ? त्यही भएर मैले तपाईँहरूलाई जराबाट एकदमै रेडी गरेर यो माइग्रेन होप चर्चमा मैले लानेछु र हामी जानुपर्छ भन्ने प्रार्थना छ। आमेन। तपाईँ तयार हुनुहुन्छ? जराबाट ठिक भएको तयारी हुनको लागि तपाईँ तयारी हुनुहुन्छ? हाम्रो ग्राउन्ड लेभलबाट के हो, तलबाट स्वाट्टै उठेको के, बिस्तारै उठेको परमेश्वर चाहनुहुन्छ। अनि चर्चमा आउनको लागि चाहिँ कसरी आउने रहेछ भन्दाखेरि चाहिँ कसै कसैको बानी भए चाहिँ, कतिजनाको बानी हुँदैन भनेको छ त्यहाँ खण्डमा। तर तिमीहरू चाहिँ एक ठाउँमा भेला हुन नछोडा। धेरैचोटि चर्चमा आउनुहोस् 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 भनिराख्नु परेको छ हामी अगुवाहरूले, होइन? यहाँको मात्रै कुरा होइन, संसारभरिको कुरा हो। हामी नेपालमा तपाईँहरू हुनुहुन्थ्यो होइन, अब म त एक किसिमले यो पनि भन्छु, अहिले हामी धेरै पटक चाहिँ फेसिलिटीहरू हामी हेर्छौँ। नेपाल र यहाँको फेसिलिटी तपाईँले तुलना, मैले तपाईँले तुलना गर्नु पऱ्यो भने कहाँ छ बढी फेसिलिटी भन्नुहोस् त? यहाँ छ नि। नेपालमा तपाईँलाई भेन लिएर आउँछ र? हजुर, कल गर्छ र? कभी कभी अलग बात है, कहिलेकाहीँ अगुवाले पास्टरले फोन गर्नु अलग कुरा छ, तर मेरो पनि अनुभव हो, तर यस्तो साह्रो चाहिँ मैले गरेको यहीँ देखेको माइग्रेन्ट नेपाली फेलोसिपमा, मलेसियामा भनौँ न, धेरैभन्दा धेरै केयर गरिने जग्गा यहाँ हो, मलेसियामा। तर पनि कतिजनाले के गरिहाल्छ थाहा छ? बहिनी तपाईँ कहाँ हुनुहुन्छ, भाइ हेलो भाइ तपाईँ कहाँ हुनुहुन्छ? मेरो त के पास्टर बाबु 3 दिनको लुगा कसले धोइदिन्छ? अनि कि तपाईँले मैले कल गर्ने खोजेको थिएँ कि, तर तपाईँले गर्नुभयो, तर भनिहाल्छु टाउको दुखिरहेको छ, आज चर्च आउनु सक्दिनँ होला, प्रार्थना गर्ने ल पास्टर बाबु। ए हुन्छ, म धेरै बोल्दिनँ फेरि।
ए हुन्छ, अघिसम्म तयारी भइराखेको थिएँ कि म, कसो म तपाईँलाई भन्नु पनि पऱ्यो भनेको ढाँटेको नि, भन्नु पनि पऱ्यो भने तपाईँले कल गर्नुभयो कि अहिलेदेखि मेरो अलिक असन्चो फिल भइरहेको छ हौ। के लागेको छ? किरा धमिराहरूले हाम्रो जरालाई खाइदिएको छ। अनि यो हिब्रू 10:25 स्पिरिचुअल वर्ड, यो चाहिँ आत्माबाट गरिन सक्ने। तपाईँ यहाँ आउनुहुन्छ, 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 परमेश्वरसँग सम्बन्धमा तपाईँ यहाँ आउनुहुन्छ। कसै कसैको भेट किन आउनुहुन्छ यहाँ? परमेश्वरसँग भेट गर्नु हो नि त, होइन? परमेश्वरसँग भेट गर्नु आएको। खास एक नम्बर वानमा भन्ने पढ्ने पर्दाखेरि चाहिँ परमेश्वरलाई भेट्न, मलाई भेट्न आउनु भएको होइन नि त, यहाँ अगुवाहरूलाई भेट्न आउनु भएको र होइन नि त। हाम्रो फर्स्ट पर्सन कोही पनि छैन यहाँ, एक्चुअली कोही छैन यहाँ हाम्रो फर्स्ट पर्सन। फर्स्ट पर्सन को हुनुहुन्छ? येशूले। यसकारण प्रकाशको पुस्तकमा भन्छ, तिमीहरूले मेरो पहिलो प्रेम त्यागेको छ, गुमाएको छ। किन भन्दाखेरिलाई हाम्रो रुट ठिक नभएको कारणले गर्दाखेरि, हाम्रो जरा नै ठिक नभएको कारणले गर्दाखेरि। जरा ठिक छ भने परमप्रभुले भन्नुहुन्छ, पत्रुस, यस म तिमीलाई पत्रुस होइन, अबदेखि चट्टान हो भनिकन भन्छु। त्यो चट्टानमाथि चाहिँ म अब के गर्दै खडा गर्दैछु? म मेरो मण्डली खडा गर्दैछु। हालेलुया। दह्रो निश्चित परमेश्वरलाई महसुस गरेको, परमेश्वर आत्मा हुनुहुन्छ, म पनि आत्मा हो। त्यो भएको कारणले गर्दाखेरि हाम्रो कनेक्सन चाहिँ परमेश्वरसँग डाइरेक्ट छ। मलाई लरतर नसम्झ भन्ने व्यक्तिले मात्र मण्डलीमा के गर्न सक्छ? मण्डलीमा भेला हुन सक्छ। यो खण्डलाई पुरा पुरा वृद्ध अवस्थासम्म जहिलेसम्म बाँच्छ उसलाई कहिले बोलाउनु पर्दैन। बरु उसलाई अगुवाहरूको फोन आउँदै गर्दाखेरि यसो भन्छ, तपाईँ चिन्तै नगर्नुहोस्, तपाईँको कल मलाई आओस् नआओस्, त्यो भेन मेरो लागि छैन भनेर सम्झिँदा पनि हुन्छ, तर म चर्चमा आएकै हुन्छु। हालेलुया। हामी सबैजना त्यो बन्नुपर्छ प्रियहरू। अब आमेन। किनभने हाम्रो रुट ठिक छ भने नि हामीले कसैले कसैलाई केही भन्नै पर्दैन। यहाँबाट हामी एक दिन नेपालमा फर्किनुपर्छ, म पनि फर्किन्छु। यहाँ फर्कै जाँदाखेरि भेन पनि आउँदैन, कल पनि आउँदैन, हो, पास्टरले पनि भेट्नु आउँदैन। कभी कभी घरेलु सङ्गतिमा मिल सकता है, दूसरा बात है, हो कि होइन? कहाँबाट हिन्दी आइरहेछ आज मलाई? त? यस, कभी कभी ऐसा भी होता है। एउटा खण्ड हामी पढौँ, यूहन्ना 3:5-8 सम्म हामी पाठ गरौँ ल।
यहाँनिर यसरी लेखेको छ, येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनु पर्छ भन्दा अचम्म नमान। बतास जता चाहन्छ उतै बहन्छ। तिमीले बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ।
हालेलुया। आत्माबाट जन्मेको हरेक व्यक्ति चाहिँ कस्तो हुन्छ अरे? चर्चमा आएको आइराख्ने हुन्छ। अनि यहाँ चाहिँ मैले यो खण्ड चाहिँ किन राखेको भनेदेखिलाई नि, हामी हरेक व्यक्ति, मैले योभन्दा केही महिना अगाडि हामी सबैजना चाहिँ आत्माहरू हो भनिकन मैले प्रचार गरिराखेको थिएँ, होइन? हामी सबैजना को अरे? आत्माहरू हो। हामी दोस्रोचोटि जन्मेको व्यक्तिहरू, हरेक व्यक्तिहरू को हो? शारीरिक होइन, आत्मा हो। त मजाको कुरा चाहिँ के छ भनेदेखिलाई शरीरमा पनि हाम्रो आत्मा र शरीर एकै जग्गा भएर हामीले जिउनु पाइराखेको छ अनि शक्तिशाली परमेश्वरलाई हामीले आराधना गर्न पाइराखेको छ। यो चाहिँ हाम्रो अपर्च्युनिटी हो, यो चाहिँ अनुग्रह हो। हालेलुया। तर एक्चुअली हामी को हो? आत्मा हो। तपाईँ दोस्रोचोटि जन्मेको हुनुहुन्छ? हात उठाउनुहोस् त। दोस्रोचोटि जन्मेको को हुनुहुन्छ? उठाउनु न, हात उठाउनुहोस्। एकजना, ज्ञान भाइ दुईजना, तिनजना, चारजना, एकछिन है, पाँचजना, छजना, एकछिन ल भयो, भयो, भयो। धेरैजना चाहिँ विश्वास र बप्तिस्मा पनि बाँकी रहेछ नि त। रबिन सर, पास्टर अब्राहमलाई भनेर सायद ग्रहण र बप्तिस्मा तयारी गर्नुपर्छ होला।
किनभने यहाँनिर जम्मा जम्मी मैले अहिलेसम्म पर्खेको भए चाहिँ बिस्तारै कुरा बुझ्थ्यो उहाँहरूले कि, सबैले हात उठाउँथ्यो होला कि। हेर्नुहोस् त, हामी कहाँ रहेछौँ त? जुन दिन तपाईँले परमेश्वरलाई विश्वास गरिकन उद्धार र मुक्तिदाता हो भनिकन ग्रहण गर्नुभयो अनि पानी बप्तिस्मा लिनुभयो, जन्म दोस्रो जन्म त्यही हो। हजुर, मेरो च्याप्टर सकिँदैन नि त यसो गर्नुभयो भने तपाईँले मलाई भुलाइदिनुहुन्छ यतै, अनि मरुभूमिमा भुलाइदिन्छ, कहिले कनानमा पुग्नु अरे? हजुर, म कनानमा पनि जानु छ, कसको साथ? माइको नेपाली होप चर्चको साथ। आमेन। अनि तपाईँले यहीँ भुलाइदिन्छ मिसा घरमा, अनि कहिले पुग्नु त म त? हजुर, दोस्रो जन्म जन्म भएको, दोस्रोचोटि जन्म भएको को को हुनुहुन्छ? हात उठ्नुपर्छ नि त होइन, किनभने जतिजनाको पानीको बप्तिस्मा भएको छ। निकोदेमसले यस्तो, ए येशू, तिमी कुन बाटो भएर आएको? पागल भएको छैनौ? अब म वृद्ध भएर पनि के आमाको भुँडीभित्र पस्न सक्छु र म? हो, यस्तो पो कुरा भयो त यहाँ त। हजुर, एक्चुअली परमेश्वरले भन्नु खोजेको चाहिँ नि, मलाई विश्वास गर न, तिमी नयाँ जन्म भइसकेको हुन्छ। आमेन, हालेलुया। भजन सङ्ग्रह 82 को 6 मा, मैले भने तिमीहरू देव हौ। मैले भने, भन्नुहोस् त सबैजनाले, तिमीहरू देव हौ। मैले भने तिमीहरू देव हौ। हालेलुया। यो भनेर मात्रै देव हुँदैन फेरि, होइन, हुँदै हुँदैन। देव भनेको चाहिँ के हो? देव भनेको चाहिँ पिशाच, भूत, तर्साउने, जागित्रा, भगवान, यो सबै कुरा होइन। यो चाहिँ परमेश्वरबाट दोस्रो जन्म पाएको हरेक विश्वासीको अर्को रूप हो, जुन चाहिँ छोटा गड को अरे? छोटा गड। पास्टर तीर्थले भन्नुहुन्थ्यो, हात्ती सानो हात्ती, बडा हात्ती छोटा हात्ती। फेरि परमेश्वरले कहाँबाट यो मान्छेले फेरि यो हात्तीमा ल्यायो भन्छ होला तपाईँहरूले फेरि, हो सच्चाइ हेर्नुपर्छ, किनभने कतिवटा भिडियोहरू हाम्रो च्यानल होपमा पनि जान्छ कि, सतर्क हुनुपर्छ। मान्छे त अहिले त यो कतिवटा के छ भनेदेखिलाई वचन चाहिँ कति साह्रो महत्त्वपूर्ण वचन आइराखेको हुन्छ, तर यसले कहाँ चाहिँ मिस्टेक गर्छ भनेर हेरिराखेको हुन्छ। यी आँखा फुकालेर चेन ठुलो पारेर हेरिराखेको हुन्छ। खासमा ठुलो पार्नु पर्ने चाहिँ के हो भन्नुहोस् त? होइन, ठुलो यत्रो भैँसी भन्न आएछ फेरि। हात्तीको जस्तो ठुलो कान बनाएर सुन्नुपर्ने समय हो नि त, होइन, वचन चाहिँ। तर के ठुलो बनाएको छ? आँखा। अनि म निर्धक्क भएर भन्छु, जसले आँखा ठुलो बनाएर यसले कहाँ गल्ती बनाएर नेगेटिभ तरिकाले वचनहरू सुन्न बसेको हुन्छ, त्यो हरेकजना व्यक्तिहरू दोस्रो चोटि जन्मेको होइन। जन्मेको छ भने पनि शरीरमै छ, अनि नजन्मेको हरेकजना स्पिरिचुअल कुरा बुझ्दै बुझ्दैन भनेको छ, मैले होइन, बाइबलले। देव चाहिँ को होइन अरे? देव चाहिँ भूत पिशाचहरू होइन, परमेश्वरलाई ग्रहण गरेर बप्तिस्मा गरेको हरेक व्यक्ति विश्वासीहरू चाहिँ को हो? हामी आत्माहरू हो। दोस्रो चोटि जन्मेको हरेक व्यक्तिहरू हामी आत्माहरू हो। रोमी 8 को 1 देखि 8 सम्म हामी हेरौँ ल। Rome chapter 8 verse 1 to 8।
यहाँनिर यसरी लेखेको छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। पापमय स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो, अर्थात् उहाँले आफ्ना पुत्रलाई पापमय शरीरको स्वरूपमा पाप बलि झैँ पठाउनुभयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो। यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस्, हामी जो पापमय स्वभाव अनुसार होइन, तर पवित्र आत्मा अनुसार चल्दछौँ। किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरको कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेको मनले चाहिँ परमेश्वरप्रति शत्रुता हो। परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ। पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनन्।
हालेलुया। साह्रो मजा खण्ड छ यो, तपाईँहरूले पढ्नुहोस्, अरू बेला पनि पढ्नुहोस्। कतिको पढ्ने बानी गर्नुभएको छ। तपाईँहरूले बाइबल पढिराख्नु भयो भने चाहिँ यहाँ अगाडि आएर बोल्ने मान्छेलाई साह्रो सजिलो पर्छ। अनि तपाईँले बाइबल पढ्नुभयो भने छिट्टो कुरा पनि बुझ्नुहुन्छ। कुरा चाहिँ बाइबल मैले बुझेँ भन्नुको लागि होइन, ए यो त मलाई थाहा थियो भन्नुको लागि होइन, तर त्यो भित्रको प्रकाशलाई बुझेर, त्यो भित्रको रहस्यलाई बुझेर तपाईँहरूलाई यहाँबाट फर्केर लाने परमेश्वरको योजना छ। आमेन। जस्ताको तस्तै होइन, ढुङ्गाको मुटु हाम्रो छ भने यहाँबाट सुनेको हरेक वचनले चाहिँ तपाईँ मेरो ढुङ्गाको हृदयलाई बिस्तारै मासु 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 मासुले भरेर तपाईँहरूमा कमलो भएर फर्किने व्यक्तिहरू बन्नुपर्छ। आमेन। यहाँ सुन्नुहोस् है, पुरानो व्यवस्थाको अधीनमा होइन, हामी कहिले पनि पुरानो व्यवस्थाको अधीनमा हामी छँदै छैनौँ। तर आफ्टर क्राइस्ट चाहिँ, जब ख्रिस्ट आइसक्नु भएको बादमा चाहिँ हामी देवहरू भएको कारणले गर्दाखेरि, आत्मामा हाम्रो जन्म भएको कारणले गर्दाखेरि, आत्माको व्यवस्था अनुसार, आत्माको अगुवाई अनुसार, आत्माको ज्ञान अनुसार, आत्माको बुद्धि अनुसार, आत्माको अगुवाई अनुसार हिँड्ने व्यक्तिहरू हामीहरू हौँ। आमेन।
आमेन।
हालेलुया।
आमेन।
किनभने अहिले भर्खर त्यहाँदेखि हामी उँधो पढ्दै गयौँ अघि, शारीरिकको कुराहरूमा मन लगाउने चाहिँ को अरे? आत्मिक मान्छे होइन त्यो। अहिले भर्खर पढ्नुभयो नि तपाईँले, 1देखि पढ्नु भने 8सम्म, त्यो मान्छे चाहिँ आत्मिक मान्छे होइन। सुन्नुहोस् है, त्यहाँदेखि तेस्रोमा हामीले हेऱ्यौँ, शरीरमा नै दण्ड दिनुभयो। हरेक शरीरमा भएको दोषारोपण कुराहरू, दोस्याउने कुराहरू, अनम्याचर कुराहरू चाहिँ ख्रिस्टले, साह्रो मजाको कुरा, ख्रिस्टले के गर्नुभयो अरे? शरीरमा हुँदाखेरि नै उहाँले दण्ड दिनुभयो अरे। तपाईँहरू जतिजना, मैले नाम लिनु भन्दा पनि हामी हरेकजना यहाँभित्र छौँ नि, हरेकजनाको खासमा नेगेटिभ कुराहरू चाहिँ ख्रिस्टले उहाँको आफ्नो शरीरमा के गर्नुभयो अरे? दण्ड भोग्नुभयो। तपाईँ भित्र भएको नेगेटिभ कुराहरू चाहे एबिसिडी जे पनि होस्, सबै कुराहरू चाहिँ के गर्नुभयो अरे भन्दाखेरिलाई चाहिँ नि यसुले मलाई दियो, म क्रुसमा टाङ्छु, म पिटा खान्छु, मै थुके खान्छु, मै घृणा सहन्छु, मलाई नै दोस्याओस्, क्रुसको गह्रौँ भारी पनि मै बोक्छु भनिकन ख्रिस्टले के गर्नुभयो? तपाईँ र मेरो अधार्मिकतालाई उहाँले शरीरमा के गर्नुभयो अरे? दण्ड लिनुभयो। उहाँले दण्डित हुनुभयो, हाम्रो निम्ति उहाँ दण्डित हुनुभयो। अर्को कुरा लेखिएको छ यहाँनिर मन भन्ने कुराहरू पाँचमा त हामीले पढ्यौँ भने, किनभने शरीरमा मन लगाउनेहरू के भनेको छ? पाँचमा शरीरमा मन लगाउनेहरू चाहिँ शरीर।
शरीर हो।
त्यहाँदेखि मुनि पढ्यो भने 6मा त्यसको उत्तर छ, जीवन र शान्ति हो, जुन चाहिँ शरीरको मन लगाउनु भने तपाईँले पाउनुहुन्न। आत्मामा तपाईँ र मैले मन लगाएँ भने चाहिँ आत्मा हो म, ममा चाहिँ के छ अरे? शान्ति छ, आनन्द छ भनिकन तपाईँले घोषणा गरिराख्नुभयो भने, म आत्मा हो, म शरीर हुँदै होइन भनिराख्नुभयो भने तपाईँको शरीरभित्र, तपाईँभित्र चाहिँ एउटा कुरालाई इन हुँदो रहेछ, त्यो चाहिँ के हो भनेदेखिलाई त्यो चाहिँ जीवन अनि शान्तिको कुराहरूमा मन लाग्यो। यो मन भन्ने शब्द साह्रो डेन्जर हो, यो फङ्सनल कुराहरू हो यो। ल, मन भन्ने कुराहरू। भाइ आज सङ्गति जाउँ होइन, आज त खै मलाई जानै मन लागेको छैन, मन लागेको छैन, बुझ्नुहुन्छ?
भाइ आज शनिबार बेलुकै जाउँ ल, चर्च मिसन घर शनिबार बेलुकै जाउँ ल। होइन, आज बेलुका चाहिँ मलाई जानु मन छैन, भोलितिर हेरौँ, आज बेलुका चाहिँ जानु मन छैन। मन बुझ्नुहुन्छ? मन भन्ने डेन्जर कुरा हो यो। आज मलाई फिल्म हेर्नु जानु मन लागिराखेको छ। आज मलाई चर्च भन्दा बरु गेन्टिङ हाइलाइट जानु मन लागिराखेको छ। त्यो पनि एक्लै होइन, मेरो साथीसँग जानु मन लागिराखेको छ। मन हेर्नुहोस् त, मन। मिसन घर जाँदाखेरि मलाई मेरो मनमा के हुँदैन, शान्ति भएको मलाई महसुस हुँदैन। बाहिर घुम्नु गएर 250 सकेको पनि मलाई वास्ता हुँदैन। तर यहाँबाट सूचना वाहकले आज हामी 50-50 उठाउँ भन्दाखेरि मेरो मन दुख्छ। एउटाले आँखा झिम्काएर जाउँ डेटिङ भनेर भन्दियो भने 500 पनि खर्च भएको मन छैन, मनले थाहै पाउँदैन, मन खुसी नै हुन्छ उसको। बुझ्नुहुन्छ? मन भन्ने शब्द नि धेरै डेन्जर हो। त्यही भएर नि कलासी 3, मैले मिस्टेक गरेन भने कलासी 3 अध्यायमा माथिको कुराहरूमा मन लगाऊ, जहाँ को हुनुहुन्छ? ख्रिस्ट हुनुहुन्छ। हालेलुया। यसकारण तपाईँको मन कहाँ छ है? डेन्जर हो यो, धेरै खतरा हो। तपाईँहरूको मन कहाँ छ? मन ठिक हुनु पर्यो। हालेलुया। आत्माको आँखा खोलिदिनुहोस् भने दोस्रो राजा हामी सबैजनाले पढौँ ल, यो पनि सबैजनाले पढौँ। 1 2 3 भन्छु, हामी सबैजनाले पढौँ ल। यो दोस्रो राजा 6 को 15 देखि हामी पाठ गरौँ। म 1 2 3 भन्छु, हामी सबैजनाले पाठ गरौँ ल। जब परमेश्वरका जनको प्रकाश बिहानै उठेर गयो, तब त्यसले घोडा र रथहरूको एउटा फौजले सहरलाई घेरिराखेको देखे। आएर आफ्ना मालिकलाई भन्यो, हाय मेरा प्रभु, अब हामी के गरौँ? तिनले भने, नडरा, किनभने हामीसँग भएकाहरू तिमीहरूसँग भएकाहरूभन्दा धेरै छन्। तब एलिसाले यसो भनेर प्रार्थना चढाए, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यस जवान मानिसको आँखा खोलिदिनु भयो र त्यसले एलिसाको वरिपरिको डाँडामा अग्निमय घोडा र रथहरू भरिएको देख्यो। हालेलुया। याद गर्नुहोस् त, स्पिरिचुअल हुनु जरुरी छ। आत्मा हो म भन्नु जरुरी छ। यो स्पिरिचुअल कुराहरू चाहिँ हामीले बुझेनौँ भने चाहिँ नि हामीलाई भनिबस्नुपर्छ, चर्च आइबस्न भनिबस्छ, चर्चमा यो कामहरू देखाइबस्नुपर्छ, यो गर त्यो गर भनिबस्नुपर्छ, होइन, अराइराख्नुपर्छ। अनि घरको कतिवटा कुरा पनि त्यही हो, होइन, ड्युटीको कतिवटा कुरा पनि त्यही हो, अल्छी लाग्ने, होइन, यो कति काम गर्नुपर्ने हो, यस्तो कुराहरू हुन्छ, धेरै कुराहरू हुन्छ। जब स्पिरिचुअल आँखा खुल्यो, यहाँनिर दोतान सहरमा एलिसा चाहिँ दोतान सहरमा बस्थे, दोतान सहर एलिसाको बस्थे एलिसा। अनि त्यहाँनिर चाहिँ बिहानै उसको एउटा चाकर रहेछ, नोकर, होइन, जवान रहेछ बिचरा। अनि बिहानै उठे अरे, वाउ, बिहानै उठे अरे। अनि बिहानै उठेर यसो हेर्दाखेरि त होइन, अब बिहानको पखा कस्तो हुन्छ तपाईँलाई हामी थाहा छ नि, होइन, निन्द्रामा उठेर यसो उठेर यसो हेर्दाखेरि त बिहानमा पहिलो नजरमा मलाई यस्तो लाग्छ, पहिलो नजरमा नै त्यो चाकरले के देख्यो भन्दाखेरि समस्यै समस्याले देख्यो, होइन भन्नुहोस् त। बिहानै पहिलो नजरमै समस्या समस्या देख्यो। त्यो पनि कस्तो समस्या भन्दाखेरि चाहिँ सहरलाई घोडाहरूले, सेनाहरूले घेरेको देख्यो। बाँच्ने आशा छ?
छैन नि। अनि कुदेर आएर मालिकलाई भने, एलिसालाई भने अरे नोकरले, मालिक लौ न हजुर, हामी त नष्ट हुन सक्यौँ, नष्ट नष्ट, आज मर्ने भयौँ, किनभने हाम्रो सहरलाई र तपाईँ र मलाई मार्नको लागि फौजले, आर्मीले घेरिराखेको छ भनेर चाकरले भन्दाखेरि एलिसाले कसरी प्रार्थना गरे अरे? हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस्। स्वाट्टै परमेश्वरले, सरी, प्रार्थना एलिसाले गर्यो, परमेश्वरले स्वाट्टै त्यो जवान चाकरको आँखा खोलिदिने बित्तिकै त्यही आँखा हो, त्यही आँखाले समस्यालाई देखेको थियो भने त्यही आँखा परमेश्वरले स्वाट्टै खोलिदिनु भयो, जुन आँखा चाहिँ आत्मासँग कनेक्सन थियो। आमेन। स्पिरिचुअल आइजसँग कनेक्सन थियो। अनि त्यो आँखाले चाहिँ यसरी देखेको छ, पोइ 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 है, हो रहेछ नि हो। त्यहाँ त सेनाहरू घोडा चढी, घोडाहरू मात्रै छ, रथहरू मात्रै छ, तर हामीसँग त अग्निमय रथहरू रहेछ। वाह, अग्निमय, आगो, अग्निमय भनेको आगो होइन, आगो ज्वालामुखीले भरेको रथहरू, वरिपरि स्वर्गदूतहरू वरिपरि आगोमा के रहेछ? उपस्थित रहेछ। कसको सुरक्षा गर्नुको लागि? एलिसा र चाकरको लागि। अहिलेको कन्टेक्स्टमा भन्ने हो भने तपाईँहरू मलाई सुरक्षा गर्नुको लागि परमेश्वरले अलरेडी के तयार गर्नुभएको रहेछ? परमेश्वरले अग्निमय रथहरू, स्वर्गदूतहरू तपाईँ मेरो अगाडि पछाडि राखिदिनु भएको रहेछ। तर हामी देख्दैनौँ। किन देख्दैनौँ भन्दाखेरि हामी विश्वासै गर्दैनौँ। हाम्रो आँखाहरू खोलिनु जरुरी छ। तपाईँ यो चाहिँ यतिखेर खोलिन्छ जब तपाईँले म आत्मा हो, म आत्मा है प्रभु, म साधारण मान्छे होइन, म आत्मा हो। म यसरी विश्वास गर्छु। तपाईँले हरेकजनाले भूतलाई निकाल्नु भएको छ प्रार्थना गरेर, होइन? भूत आत्माहरूलाई पास्टरले मात्रै निकाल्दैन नि त, विश्वासीले ग्रहण गर्ने बित्तिकै निकाल्छ भूत आत्मालाई। तपाईँले याद गर्नुहुन्छ मर्कुस 16 अध्यायमा तपाईँले पढ्नुभयो भने के छ त्यहाँदेखि उता पढ्नुभयो भने जतिले मलाई विश्वास गर्छ यो चिन्ह हुनेछ। हजुर हजुर, म एक्चुअली मैले भन्दाखेरि नि अन्य भाषा इम्पार्ट भएको चाहिँ मैले त्यो खण्डबाट गरेर हो, साँच्चै भनेको मैले अन्य भाषा ममा इम्पार्ट भएको छ नि, मैले मर्कुसको 16 अध्याय पढ्नु, किन यो चिन्ह हुनेछ। भूतहरू त नि विश्वास गर्ने बित्तिकै त्यो मान्छेले के पाउँछ? चङ्गाइ गर्ने शक्ति पाउँछ, किनभने त्यो एउटा चिन्ह हो। पास्टर पर्खिनु पर्दैन, अगमवक्ता पर्खिनु पर्दैन, किनभने त्यो चाहिँ विश्वास गर्नेहरूमाथि परमेश्वर दिनुभएको के हो? चिन्ह हो। आमेन। अब भूत आत्माहरू चाहिँ कसले थाहा पाउँछ? शरीरले त भूत आत्मा थाहा पाउँछ। भूत चाहिँ शरीरमा हुन्छ कि आत्मामा हुन्छ? हजुर हो, तपाईँ शरीरमा, भूत चाहिँ आत्मा हो भने भूत आत्मा कहिले तपाईँबाट भाग्छ? हजुर भाग्छ? कहिले पनि भाग्दैन। तर तपाईँ आत्मा भएको कारणले गर्दाखेरि चाहिँ, म आत्मा भएको कारणले गर्दाखेरि चाहिँ भूत आत्माहरू के भइराखेको छ? भागिहाल्छ। येशूको नाउँमा त दुष्ट आत्मा निस्केर गइहाल भन्ने बित्तिकै त्यो गइहाल्छ। कतिपल्ट जाँदैन। अनि मैले चाहिँ त्यसको फङ्सनल कुराहरू छ। कतिपल्ट बसेको घर, बसेको चेयर त एकजना आएर एकछिन बाहिर गएको, एकजना आएर अर्को बसिरहेको थियो भने रिस उठ्छ, होइन भन्नु न। तिम्रो के, तिम्रो चाहिँ, तिमीहरूको चाहिँ के होस्टेल सार्दैछ अरे भनेर कम्ती रिस उठ्छ? मलाई त रिस उठ्छ नि। आयो ini macam mana boleh? Satu tahun, tiga kali, empat kali sudah change room हो। Saya ini macam, saya tak suka भनेर भनेको छु मैले पनि अनेस्टली। किन भन्दाखेरि चाहिँ रुममा हामी के भइसकेका छौँ? रुमसँग चिन परिचित भइसकेका छौँ हामी। हाम्रो भित्तासँग यसो सुमसुम यस त भूपेश हो भन्छ क्या त्यो भित्ताले, कि मेरो भित्ता छैन सोम भाइ, मेरो उतापट्टि भित्ता छ कि, त्यो भित्ताले भन्छ यस, यसो खुट्टा यसो अडेस लाउँदाखेरि आनन्द आउँछ मलाई, किनभने त्यो भित्ता मसँग कनेक्सन भइसकेको छ। हालेलुया, आमेन। अनि त्यो कुरा त चेन्ज गर्नुपर्छ, अब छोड्नुपर्छ भन्दाखेरि हामीलाई मजा लाग्दैन। सेम दुष्ट आत्माले पनि तपाईँ भित्र छ, म भित्र दुष्ट आत्मा छ नभनौँ, छैन। यदि छ भने जा भन्दा तुरुन्तै ए हुन्छ नि जा भनेपछि गइहाल्छु भनेर चाहिँ जाँदैन त्यो, होइन? तर तपाईँ मैले केही छिन के गर्नुपर्छ, आत्मामा प्रार्थना गरिराख्नुपर्छ। अस्ति हामीले बहिनीलाई गरिराखेका थियौँ। अनि तपाईँहरू म एउटा जानकारी पनि गरौँ, भूत आत्मा लागेको हरेक व्यक्तिलाई हामी उहाँहरूको बिचमा उहाँहरूको साथमा छौँ भने हामीले चाहिँ एउटा घोषणा गर्नुपर्छ, म भित्र भएको परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ। यो बहिनीलाई छुटकारा, यो दाजुलाई, यो काकालाई, यो अङ्कललाई, काकी, आन्टी, मामा, माइजू हरेकलाई छुटकारा गर्ने शक्ति म भित्र छ। त्यति मात्रै भन्नुहोस्, धेरै भन्नु पर्दैन। भित्र यहाँ यसो यसो एउटा यहाँ वरिपरि हुन्छ नि, 6 7 जना 8 जना हुन्छ कि बिरामीले पक्रेको छ, भित्र मनमा चाहिँ के सोच्छ, ला हुन्छ कि हो, ला हुन्छ यसलाई त कस्तो है दुष्ट लागिरहेको मनमा भनिरहेको छ, होइन? अस्ति एउटा अहिले कुरा नगरौँ होइन, अस्ति एउटा सिचुएसन त्यस्तै भयो नि। अनि दुष्ट आत्माले चाहिँ मजाले बोल्नु थाल्यो, हो कस्तो लाग्यो तिमीहरूमा एकता छैन अन्त। दुष्ट आत्मा बोलेको कि बिरामीबाट, तिमीहरूमा एकता छैन, कतिले म जान्दैन भनेर भनिरहेको छ, विभाजन छ भनेर दुष्ट आत्माले बोलिदिइहाल्यो। किनभने त्यो आत्मा हो, स्पिरिचुअल हो, हामी चाहिँ शरीरमा छौँ। हामी जब जब नि महत्त्वपूर्ण कुराहरू है, बुझ्दै हुनुहुन्छ? हेलो, महत्त्वपूर्ण कुराहरू जब म आत्मा भइन भने चाहिँ नि भूत आत्मा जाँदै जाँदैन हौ। रियल्ली मैले त महसुस गरेको छु नि। एकजना पास्टर आमा, नाम नभनौँ, एकजना बहिनीलाई पुरा यस्तो कोतार्ने भूत आत्माले समाएको रहेछ। पास्टर आमा गएर सिधै प्रार्थना गरिदिनु भएछ, येशूको नाममा त्यो आत्मा निस्केर गइहाल्यो। सट्टै त्यो बहिनी जाति हुनुभयो। त्यो बहिनीलाई आत्माले छोड्यो, तर त्यो बहिनीको आत्मा चाहिँ सिधै पास्टर आमाको शरीरमा। एक क्यालेन्डरमा चाहिँ के छ भन्दाखेरिलाई नि तन्त्र मन्त्र लुकेको छ, श्राप लुकेको छ। अनि त्यो श्रापलाई तोड्ने चाहिँ हामीहरू आत्माहरू यहाँ माइग्रेट नेपालको उपचारहरू छौँ। हालेलुया। त्यही भएर हाम्रो आँखाहरू खोलिनु जरुरी छ। आत्माबाट मात्रै सकिने कुराहरू यो जहिले पनि हामीले सिकेको छ। यो चाहिँ टपिक हो, तपाईँहरूले लिएर राख्नुहोस्। आत्माबाट मात्रै सम्भव छ यो। बिना आत्माबाट हामी चर्च पनि आउन सक्दैनौँ, भेटी पनि दिन सक्दैनौँ, कसैलाई असल तरिकाले सोच्न पनि सक्दैनौँ, कोही व्यक्तिलाई ठिक छौ भनेर भन्न पनि सक्दैनौँ। यदि तपाईँ र म आत्मा छैन भनेदेखिलाई चाहिँ तपाईँले चाहेर पनि नसकेको कुरा प्रश्न चिन्ह छ यहाँनिर। तपाईँले के के कुरा गर्न अहिलेसम्म चाहनु भएको छ तर सबै पुरा गर्नु भएको छ छैन नि, होइन? मैले अहिले प्रार्थना विषय यहाँ भन्नुहोस् त भन्यो भने कतिजनाले यस्तो प्रार्थना भन्नुहुन्छ, पास्टरज्यू मेरो लागि पनि प्रार्थना गरिदिनुहोस् ल, आत्मामा अगाडि बढ्न चाहन्छु। त्यो के भनेको अहिलेसम्म मैले बुझेको छुइनँ। बाइबल चाहिँ नपढ्ने, फेसबुक चाहिँ सार्ने, अनि उसको चाहना चाहिँ रहेछ फेरि के गर्ने, आत्मामा बढ्ने। अनि हुँदैन बहिनी, हुँदैन भाइ, हुँदैन काका, हुँदैन अङ्कल, जोसिएर गएर डाँडामा प्रार्थना गर्ने, आएर त ठुलो केटा कहाँ गइस्, तँलाई त म जानेको छु, घाँस कट भनेर अर्को किन घाँस कटिनस्, दाँत टोकेको नि। डाँडाको प्रार्थना गरेर आउने मान्छेले यसै गर्छ। तेरो त म यो ठुलो केटाको आमा कहाँ हो? ठुलो केटाको आमा हुन्छ नि हाम्रोतिर चाहिँ के गाउँतिर होइन प्रायः ठुलो केटीको आमा, मेरो श्रीमती भन्दा के हुन्थ्यो? हजुर, मेरो श्रीमती कहाँ जानुभएछ भन्दा के हुन्थ्यो? फल्नाको आमा अरे, अझ अर्कैको श्रीमती जस्तो नि, फल्नाको आमा, ढुस्काको आमा किन भन्नु? मेरो श्रीमती कहाँ जानुभएछ भन्छ नि होइन, डाँडा प्रार्थना गरेर आएपछि त होइन। भन्नुहोस् त, तपाईँले त्यसो भन्नुभएको छ भने नि तपाईँ शरीर हो, आत्मामा जन्मिनु बाँकी नै छ। हरेकजना आत्मामा जो जन्मिन्छ नि उसले चाहिँ भन्छ मेरो ठुलो केटा कहाँ गएछ, आमा बिचारले भ्याएन छ, काम गर्नु भ्याएन छ।
मै गर्छु, यसलाई बोलाउँछु बरु म, यो दुईजना म पनि बरु लागेर खोले पकाएर आज बरुलाई खुवाउँछ। आमेन। त्यो चाहिँ के हो भन्दाखेरि नि आत्माबाट जन्म, त्यो चाहिँ गर्न सकिने कुरा हो। न आत्माले चाहेको कुराहरू तपाईँले चाहेको कुरा गर्न सक्नु भएको छैन भने तपाईँले यसरी प्रार्थना गर्नुहोस्, म स्पिरिचुअल म्यान हो, मैले गर्न सक्छु। तपाईँले गर्नुहोस्, तपाईँले गर्न सक्नुहुन्छ। अर्को कुरा के छ यहाँनिर? प्रार्थना, मैले यसरी लेखेको छु, प्रार्थना, उपवास, मण्डली जाने कुराहरू, भैटी दशांश र आनी बानी कुराहरू लेखेको छु मैले। यो सबै कुरा छ नि खासमा आत्माबाट मात्र सम्भव छ। बुझ्दै हुनुहुन्छ? हेलो?
Yes, yes, yes.
आत्माबाट मात्र सम्भव छ। प्रार्थना गरेको भन्छ होइन, हिजो कुरा भइरहेको थियो टेबलमा, आत्माबाट मात्र सम्भव छ यो। हामी प्रार्थना गर्छौँ, प्रभु येशू तपाईँलाई हामी धन्यवाद दिन्छौँ आज कि तपाईँले हामीलाई यहाँ ल्याउनु भयो। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ मेरो हरेक कुराहरूमा। हामी अलरेडी हाम्रो माइन्डमा हाम्रो के छ, सेट, माइन्डमा सेट भइराखेको हो। प्रार्थना हामी यसोलाई के गरिराखेको हुन्छौँ, भनिराखेको हुन्छौँ। जो चाहिँ अलरेडी हामीमा त्यो हुन्छ। तर आत्माको प्रार्थना चाहिँ त्यस्तो हुँदैन। एक्चुअली शरीरबाटको फोर्समा तपाईँले मैले प्रार्थना गरेँ भने धेरैमा धेरै आधी घन्टा, 45 मिनट, 1 घन्टासम्म गइहाल्छ होइन, गइहाल्छ। त्यहाँदेखि उता जाँदैन। त्यहाँदेखि उता गयो भने पनि हाई हुन्छ, यता चिलाउँछ उता चिलाउँछ, माथि कसले बोलायो कि जस्तो पनि लाग्छ। फेरि कसले बोलायो हौ मलाई, होइन हौ बोलाएको छैन हौ, त्यो हो। अब त्यो आत्मासँग कनेक्सनै भएको छैन नि त। कतिजना यस्तो व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ तपाईँहरू, आत्मासँग सट्टै कनेक्सन, अनि तपाईँले आधी घन्टा, 4 घन्टा, 3 घन्टा प्रार्थना गरेको तपाईँलाई थाहै लाग्दैन, एकैछिनमा गुडुङडुङ टाइम गएको तपाईँलाई थाहै लाग्दैन। हालेलुया। ए भेटी दशांश आनी बानी त्यही हो। कतिजनाको बानीहरू नि चेन्ज चाहिँ हुँदैन आत्मामा नजिएको कारणले गर्दाखेरि। पढाए पढाए पाठ 16 दुना त 32 हुनुपर्ने हो, 8 भने जिद्दी गर्छ फेरि, याद गर्नुहोस् है। त्यही भएर नि तपाईँहरू मेरो आनी बानी चाहिँ चेन्ज गर्न सकिने कुरा हो। तर कतिखेर चेन्ज हुन्छ भन्दाखेरि जब हामी आत्मामा हुन्छ। हालेलुया। आत्माको वचनलाई हामीले खान सुरु गर्छौँ, आत्माको वचनद्वारा हामी नुहाउन सुरु गर्छौँ, आत्माको वचनद्वारा हामी डुबुल्को मार्न सुरु गर्छौँ, आत्माबाट हामी हरेक कुराहरूलाई गर्न दिन्छौँ, आत्मालाई हामी सोध्न सुरु गर्छौँ, आत्मालाई हामी खोज्छौँ, आत्माको कुराहरू हामी सुन्छौँ, आत्मालाई हामी सोध्छौँ भनेदेखिलाई यो कुराहरू गर्न सजिलो हुन्छ। आमेन। आराधना एउटा खण्ड पढिहाल्नु, यो सबैजना निकाल्नुहोस् त ज्ञान भाइ, साह्रो मजाको खण्ड छ यो, मैले सक्न आँटेँ। यूहन्ना 4:21, 22, 23 हामी पढ्दैनौँ, एकैचोटि 24 पढ्छौँ।
येशूले तिनलाई भन्नुभयो, ए नारी, मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरूशलेममा पिताको आराधना गर्नेछौ। तिमीहरूले जे आराधना गर्दछौ सो जान्दैनौ। हामी जे आराधना गर्छौँ सो जान्दछौँ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँदछ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ।
हालेलुया। खासमा आराधना चाहिँ यो स्त्रीले डाँडातिर गरिनुपर्ने थियो होइन भनेर उसले चाहिँ प्रश्न गरेको छ। डाँडातिर गर्नुपर्ने थियो, हाम्रो पिता पुर्खाले त डाँडातिर गर्थे आराधना भन्ने कुराहरू येशूसँग राखेको छ। तर एक्चुअली येशूले के भन्नुभयो, अब आराधना चाहिँ तिमी भित्रबाट हुनुपर्छ। त्यो मन्दिर चाहिँ, त्यो डाँडा चाहिँ कहाँ छ? तिमी भित्र छ, किनभने तिमी आत्मा हो। हालेलुया। यस कारणले गर्दाखेरि नि आराधकहरू चाहिँ तपाईँ हामी हो भने हामी भित्र भएको डाँडामा गएर हामी आराधना गर्न सुरु गर्नुपर्छ। तपाईँले बुझ्नुभयो? तपाईँभित्र डाँडा छ, त्यो स्पिरिचुअल डाँडा, यति साह्रो हाई लेभलको डाँडा छ। तपाईँले नि डाँडामा खोजिरहनु पर्दैन यो स्त्रीले जस्तो।
यो स्त्रीले दुई तिनवटा प्रश्नहरू गरेको छ त्यहाँनिर। मलाई पानी, पानी कुन चाहिँ पानी हो त त्यस्तो पानी जुनले चाहिँ म फेरि कहिले तिर्खाउन नसकौँ, त्यो पानी दिनुहोस् न त मलाई। यसुले भन्नुभएको छ, यस जीवनको पानी म हो, मलाई जसले पिउँछ यो कुवामा घरिघरि आइबस्नु पर्दैन। त्यो चाहिँ स्पिरिचुअल पानी हो खासमा। हालेलुया। हामी हरेकजनाले स्पिरिचुअल पानी, स्पिरिचुअल कुराहरू हामीले पिएको हुनुपर्छ, त्यो महसुस गरेको हुनुपर्छ। आमेन। यहाँ अरू अरू पनि धेरै कुराहरू छ। एउटाले अर्कालाई प्रेम गर भन्ने हिब्रू 10:4 लेखेको छ भनेदेखिलाई एकले अर्कालाई प्रेम गर्ने कुरा पनि शारीरिक कुराले सक्दै सक्दैन हो। म तपाईँलाई भन्छु, कहिले पनि सक्नुहुन्न तपाईँले शरीरमा चाहिँ नि, तपाईँले सक्नुहुन्न। प्रेम गर्नुहुन्छ केही समयको लागि, तर केही समय तपाईँले दोषै हाल्नुहुन्छ हो। यसले त अस्ति अघि मेरो लुगा भिजाइदिए भनेको नि, तर यसले लुगा भिजाइँदैन। आखिर तैँले मलाई प्रेम गरेको भए त मैले भनेको मान्थेस् होला नि, हो, दोषै हाल्छ। तर आत्मामा जन्मेको हरेक व्यक्तिले चाहिँ नि कहिले पनि दोषाउँदैन, बरु उसले क्षमा गर्छ। हालेलुया। भातृप्रेम बनिरहोस्। एफिसी 5:2, तिमीहरूमा चाहिँ नि भातृप्रेम बनिरहोस् अरे। मेरो विचारमा यो भातृप्रेम चाहिँ कस्तो हो भने, पहिला पहिला हामी राई समूहहरूको एउटा दोभानमा जान्थ्यौँ, तीन कुने दोभानमा, हामी सबैजना गएर ठुलो पूजा गर्थ्यौँ। कम्ती खुसी हुँदैन त्यहाँनिर, काका काकी आफ्नो सन्तानहरू मात्रै नि त होइन, राईको मात्रै, तपाईँहरू पनि छ, तामाङ पनि छ होइन, कम्ती खुसी हुँदैन। खासमा दुखी हुनुपर्ने रहेछ अहिले कुरा बुझ्दाखेरि चाहिँ, रुनु पर्ने छ, कात्रो ओढ्नु पर्ने रहेछ अहिलेको भाषामा हो भने चाहिँ नि, खरानी धस्नु पर्ने रहेछ त्यतिखेर नबुझ्दाखेरि होइन। एक्चुअली चाहिँ नि परमेश्वर हाम्रो गड उहाँ मात्रै हुनुहुन्छ, महान सृष्टिकर्ता उहाँ हुनुहुन्छ, ढुङ्गा मुढा बनाउने परमेश्वर हुनुहुन्छ, डल्लै खोला बनाउने परमेश्वर हुनुहुन्छ। अनि हामीले चाहिँ खोला नालालाई हामीले पुज्यौँ भने चाहिँ हामी धोकामा हुन्छौँ। डल्लै खोला नाला बनाउने, डल्लै ठुल्ठुलो ढुङ्गाहरू बनाउने, डल्लै पृथ्वीलाई, डल्लै संसारलाई, डल्लै यावत थोकलाई बनाउने परमेश्वरलाई आराधना गर्नु साह्रो मजाको कुरा छ। आमेन। दोस्रो अर्को कुरा चाहिँ, एफिसी 5:2, ख्रिस्टले पनि प्रेम गर्नुभयो। यो खण्ड पढ्नु पर्थ्यो वास्तवमा, टाइम धेरै गएको हुनाले गर्दाखेरि म पढ्दिनँ। ख्रिस्टले पनि नि तपाईँ र मलाई साह्रो धेरै प्रेम गर्नुभयो। किन प्रेम गर्नुभयो भन्दा तपाईँभित्रको कुरालाई परमेश्वरले हेर्नु भएन, तपाईँभित्रको नेगेटिभ कुराहरू हेर्नु भएन, तपाईँभित्रको घिनलाग्दो कुराहरू हेर्नु भएन, तपाईँभित्रको पापलाई हेर्नु भएन। त्यो सबै कुरालाई चाहिँ परमेश्वरले प्रेमले ढाक्नुभयो, क्षमा गर्नुभयो। अनि म यसको लागि मर्न तयार छु, म यसको लागि ज्यान दिन तयार छु, म यसको लागि क्रुसमा टाँगिन तयार छु, किनभने म यसलाई प्रेम गर्छु। आमेन। हो, त्यो प्रेम गरेको कारणले गर्दाखेरि येशूले तपाईँ मलाई स्वाट्टै पाप मय शरीरलाई स्वाट्टै ढाकिदिनु भयो। अनि येशूले भन्नुभयो, म यसलाई साह्रो धेरै माया गर्छु, म यसलाई धोका कहिले दिन सक्दिनँ। त्यो भएको कारणले गर्दाखेरि म तिमीहरूलाई क्षमा गर्छु भनिकन परमेश्वर येशूले भन्नुभयो। र अर्को कुरा क्षमा होइन, प्रेरितहरूको 7:60मा हामीले त्यहाँनिर तपाईँले हेर्नुहोस् पछि। अनि प्रेरितहरूले साह्रो शक्तिशाली कुराहरू त्यहाँनिर गरेको तपाईँले पाउनुहुन्छ। म त अझै 7तिर पुग्नुभन्दा पनि अगाडि प्रेरितको 2 अध्यायमा हामी गयौँ भने, प्रेरितको 2 अध्यायमा तपाईँ 42देखि उँधो पढ्नुभयो भने चाहिँ त्यहाँनिर भनेको छ, मेरो घोडा, एक हल गोरु, मेरो यति बारी रोपनी, यति रोपनी जग्गा जमिन मेरो भनेको छैन। मेरो सुन, मेरो चाँदी, मेरो अदुवा, मेरो अलैँची भनेको छैन त्यहाँनिर। तिनीहरू चाहिँ नि यति साह्रो आत्मामा सट्टै कन्भर्ट भयो कि आत्मामा कन्भर्ट हुने बित्तिकै हामी त आत्मा रहेछौँ। अनि आत्माले चाहिँ यो संसारको कुराहरू देख्दैन रहेछ, आँखा स्वाट्टै बन्द हुँदो रहेछ, स्पेसल आँखा स्वाट्टै खोलिँदो रहेछ। स्पेसल स्वाट्टै आँखा खुलेपछि चाहिँ यो प्रेरितहरूले चाहिँ के भनेको छ भनेदेखिलाई नि, हाम्रो गोरु बेचेर हामी हाम्रो खाँचोलाई पुरा गरौँ, हाम्रो सुनलाई बेचेर हामी हाम्रो खाँचो पुरा गरौँ, हाम्रो जग्गालाई बेचेर हामी हाम्रो खाँचोलाई पुरा गरौँ। यदि अगमवक्ताहरू छ भने अगमवक्तालाई दिउँ, प्रचारक छ भने प्रचारक दिउँ, कोही व्यक्ति पास्टरहरू छ भने पास्टरलाई दिउँ, अगुवाहरू छ भने एल्डर, एल्डर छ भने एल्डरलाई दिउँ, खाँचो परेको व्यक्तिहरूलाई हामी दिउँ, गरिबहरूलाई दिउँ। किनभने उनीहरूले आत्माको आँखा खोल्यो, उनीहरू आत्मा पो हो त। हामी 300 जना होइन, 3000 जनालाई चाहिँ नि, सरी 120, 120ले 3000 जनालाई के गरेको छ? बप्तिस्मा दिने कामहरू त्यहाँनिर गरेको। खासमा त्योभन्दा बढी व्यक्तिहरू थियो त्यहाँनिर। अब तपाईँ मैले देशलाई जित्नु पर्यो भने, तपाईँ मैले संसारलाई जित्नु पर्यो भने हामी कहाँ कन्भर्ट हुनु जरुरी रहेछ? आत्मामा कन्भर्ट हुनु जरुरी रहेछ। हालेलुया। जब तपाईँ म आत्मामा कन्भर्ट हुन्छौँ अनि तपाईँले आफूलाई मात्रै जित्नुहुन्न, तपाईँले परिवारलाई मात्रै जित्नुहुन्न, तपाईँको शाखा सन्तानलाई तपाईँले जित्नु सजिलो पर्छ। कतिजनाले प्रार्थना गरिराख्नु भएको छ, मलाई लाग्छ मेरो बाउ छैन, मेरो श्रीमती छैन, मेरो श्रीमान छैन, प्रभुमा आएको होइन। त्यो तपाईँको प्रार्थना होला, त्यो तपाईँको लडाइँ हो, त्यो तपाईँको ब्याटल हो। तर तपाईँले लड्नु चाहिँ नछोड्नुहोस्। म तपाईँलाई यो उत्साह दिन्छु, तपाईँले लड्नु नछोड्नुहोस्। तपाईँले एक दिन आफ्नो श्रीमानलाई, आफ्नो श्रीमतीलाई, आफ्नो गाउँलाई, आफ्नो टोललाई तपाईँले जित्नुहुन्छ। आमेन। किनभने तपाईँ र म को हो? सानो परमेश्वरहरू हो। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गरौँ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छ। तपाईँ ख्रीष्टको अनुग्रह र परमेश्वरको पिताको प्रेममा हामीले सुनेको वचनमा हामीलाई आशिष दिनुहोस्। हामी आत्माहरू हौँ। हामी शरीरमा तपाईँलाई आत्मामा भइकन, शरीरमा पनि भइकन तपाईँ शक्तिशाली परमेश्वरलाई हामीले आराधना गर्ने यो मौका पाएका छौँ। हामी धेरै धन्यवादी छौँ। आजको वचन हामी जतिजना सुनेका छौँ, म तपाईँको रगत लाउँछु। यो वचन हामी सुन्ने हरेकजनाको आँखाहरू, हृदयको अन्तस्करणमा यो वचन रहिराख्नेछ। दुष्ट आत्माले चोर्ने छैन भनिकन म येशूको नाउँमा सिल गर्छु, येशूको रगतले म सिल गर्छु। हामी यो वचन अनुसार जिउने व्यक्तिहरू, हामी शारीरिक होइन तर आत्मिक अनुसार जिउने व्यक्तिहरू हामी बन्न सकौँ। आशिष अनुग्रह गर्नुहोस् येशू प्रभुको नाममा, आमेन।